यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता रामनारायण बिडारी हुन्छ। बिडारीजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ।
यो माओवादीको जनतासँग कार्यक्रम त्यति प्रभावकारी भएन, जनताहरूले त्यति ध्यान दिएनन् नि माओवादीहरूलाई यसपटक, किन, के कारणले?
कसले भने?
तपाईँलाई थाहा छैन?
कसले भने तपाईँलाई भने?
होइन, तपाईँले हेर्नु भएको छैन मिडियाहरू, न्युजहरू, समाचारहरू?
म त हेर्ने नै भएर हेरेको छु नि, मिडिया नि हेरेको छु, वरपर गएको पनि गएको छु।
कहाँ कहाँ जानुभयो तपाईँ?
वरपर मात्रै हो, म सहभागी भएको छैन।
किन सहभागी हुनु भएन त तपाईँ फेरि?
अब वक्ता म छैन,
अनि तपाईँलाई चाहिँ किन वक्ता नबनाएको नि फेरि?
त्यो चाहिँ प्रचण्डलाई सोध्नु न एकचोटि बोलाएर।
होइन, प्रचण्डले तपाईँ जस्तो मान्छेलाई सँगै लिएर जानुपर्ने हो नि त रामनारायण बिडारीलाई,
प्रचण्डलाई लानु मन लागेन होला नि त,
किनभने तपाईँले त राम्रो कुरा भनिदिनुहुन्छ, जनताको कुरा बोलिदिनुहुन्छ।
प्रचण्डजीलाई लानु मन लागेन होला।
माओवादीको मधेस अभियान छ नि, यो तराई मधेस जागरण अभियान, यस्तो दिन खोजेको सन्देश चाहिँ के त फेरि?
हो, ए यो चाहिँ एउटा त एकताको सन्देश पनि हो, राष्ट्रिय एकता, अर्को राष्ट्रिय जागरण, अर्को जनचेतना, अर्को पार्टीलाई स्थापित गर्ने, अर्को नेपालको वर्तमान करेन्ट पोलिटिक्स भन्छ नि, वर्तमान राजनीतिलाई जनसमक्ष लैजाने र पार्टीका नीति, कार्यक्रम र सिद्धान्तहरूलाई जनतामा भिजाउने उद्देश्य चाहिँ यो हो। प्राप्त चाहिँ कति गरिन्छ थाहा छैन।
उद्देश्य राम्रो छ, तर जनताले साथ दिएनन् भने के मतलब भयो र?
साथ दिए, अब यो साथ दिएको कुरा अहिले थाहा हुँदैन। महाराज ज्ञानेन्द्र जाँदा नि मान्छे भिडे देखाइदिन्छन् होइन, अब प्रचण्ड जाँदा पनि भिडे देखाइदिन्छन्, अर्को कुनै बहादुर जाँदा पनि भिडे देखाइदिन्छन्। अब यो जनताको भिडले चाहिँ त्यति धेरै काम गर्दैन, भोट कस्तो आउँछ त्यसबाट थाहा हुन्छ।
अब हाम्रो देशमा धेरैको भनाइ के छ भन्दाखेरि न्याय पाउनु पर्यो, न्याय नै पाइएन भन्छन् मान्छेहरू, होइन? हरेक क्षेत्रमा समस्या छ।
समस्याको मूल जड राजनीतिक दल हो। हिजोको समस्याको मूल जड राजा थिए, त्योभन्दा अगाडि राणा थिए, अब त्यसको बिचमा चाहिँ नि राजा आए 47देखि 63सम्म। समस्याको मूल जड तिनीहरू थिए। अहिले समस्याको मूल जड दलहरू हुन्। दलले, जनताले दल हाँक्ने कि प्रतिनिधि, जो जनप्रतिनिधिहरूलाई जनताले हाँक्ने कि दलले हाँक्ने, झगडा यहाँ हो। यो राजनीतिक दलले विचार गरेका छैन। जनताले प्रतिनिधि हाँक्ने व्यवस्थालाई जनमुखी व्यवस्था भन्छन्, दलले जनता हाँक्ने व्यवस्थालाई दलीय व्यवस्था भन्छन्। यो दलीय व्यवस्था हो होइन।
दलीय व्यवस्थामा दलका नेताहरूले चाहिँ जनताको लागि काम गर्नु पर्यो नि त फेरि,
यो चाहिँ अनि जनताको लागि काम गर्नु त भन्ने नै भयो, सबैले भन्छन् नै त्यही।
तर गरेनन्।
गर्न चाहिँ पहिलो आफूलाई गरे, दोस्रो आफ्नालाई गरे, तेस्रो वरिपरिकालाई गरे, चौथो चाहिँ स्वार्थ सिद्ध प्राप्त गर्नका निम्ति गरे।
किन यसरी चुके नेताहरू रामनारायण बिडारीजी? किन लोभमा फसे?
नेताहरू त्यो सत्तामा गएपछि तपाईँले मलाई भन्नुभयो नि, तपाईँ के अरे सत्तामा गएपछि जनतालाई देख्न बडो गाह्रो हुन्छ, स्वाङ पार्दिनु सजिलै हुन्छ। स्वाङ पार्दिने भनेको र हुने भनेको र बन्ने भनेको फरक विषय हो। कुनै कुरा बन्नु भनेको नक्कली कुरा हो, जनमुखी बन्नु भनेको नक्कली कुरा हो, जनमुखी हुनु भनेको सक्कली कुरा हो। बन्ने भनेको जस्तो नाटकमा राजा बन्ने, रानी बन्ने, सेना बन्ने हुन्छ नि नाटकमा, तर ती राजा बनेका, सेना बनेका, रानी बनेका होइनन् नि, बनेका हुन्, भएका होइनन्। तर हुने भनेको चाहिँ साँच्चीकै हुने। अहिले राजनीतिक नेताहरू जनमुखी बनेका छन्, जनमुखी भएका छैनन्। जनमुखी हुनुपर्ने यिनीहरू जनमुखी बने। जनमुखी बन्नु भनेको नक्कली काम गर्नु भने हो, जनमुखी हुनु भनेको सक्कली काम गर्ने हो। अहिले प्राय दलका नेताहरू प्राय सबैजसो दलका प्राय नेताहरू जनमुखी बनेका छन्, जनमुखी भएका छैनन्। त्यस कारणले जनताको हित हुने काम उनीहरूले गर्न सकेनन्। त्यो तिनीहरूलाई थाहा भएन, थाहा भएको भए तिनीहरूले त्यसो गर्दैनथे।
होइन, काङ्ग्रेस एमालेकै कुरा गर्दाखेरि तपाईँलाई थाहा छ
तिनीहरूलाई थाहा किन भएन भने सत्ताको स्वाद र शक्तिले थाहा भएन। पटक पटक सत्ता र शक्ति र गएको हुनाले त्यो बेलामा थाहा भएन। अनि सत्ताबाट फट्ट फुर्किएपछि फ्याट्ट थाहा हुन्छ, बरोबर हुन्छ होला कि फेरि ठ्याक्क सत्तामा जान्छ अनि फ्याट्ट बिर्सिहाल्छ। त्यस्तो भयो
जस्तो अहिले अब हाम्रो देशमा राज संस्था भर्सेस गणतन्त्रको कुरा आइराखेको छ।
हो।
पूर्व राजा ज्ञानेन्द्र शाहले अब आफू सक्रिय हुने र चुप लागेर नबस्ने, जनताले मलाई साथ दिनु पर्यो भनेर भनिसकेपछि राप्रपा र राप्रपा नेपालले अब आन्दोलन गर्ने, राज संस्था फर्काउने, त्यो सम्भव छ?
त्यो सम्भव छैन, त्यो कल्पना मात्र हो। कस्तो कल्पना भन्दा
कसरी सम्भव छैन? जस्टिफाई गर्नुहोस्, किन सम्भव छैन?
कल्पना किन गरेका भने खाई पल्केका कपोतहरूले हिजो खाएको झलझली सम्झे, मोज गरेको सम्झे, तस्करी गरेको सम्झे, हेरोइन स्माइक व्यापार गर्दा कस्तो मजा आएको थियो त्यो कुरा सम्झे, मूर्ति चोरी चोरी गरेर बेच्दा कति रमाइलो भएको थियो त्यो कुरा सम्झे, खरब खरबका चाहिँ सम्पत्तिहरू अहिले त्यो बेलामा करोड भन्दा अहिले खरब हुन्छन् होइन, खरब खरबका चाहिँ चिजहरू स्वयं स्वयं खर्च गर्दा के भएको थियो त्यही सम्झिया हुन्। अब चाहिँ नि अब जनताले आफै मध्ये कोही चुनावबाट जितेर राष्ट्रको प्रमुख बन्ने व्यवस्था मासेर जन्मसिद्ध लाटो भए पनि, बुङ्गो भए पनि, हरिलट्ठक भए पनि, मूर्ख भए पनि, चोर भए पनि, डाका भए पनि जन्मिएपछि राष्ट्रको प्रमुख भयो भन्ने व्यवस्था कसैले ल्याउँछ भने, अनि बोल्यो भने पोल्यो, बोल्यो कि मार्यो, गोलीकै विरुद्ध गोली, बोलीकै विरुद्ध गोली प्रहार गर्ने व्यवस्था कसैले ल्याउँछ? हिजो मैले अहिले तपाईँलाई यति बोलिरहेको थिएँ नि नेताको बारेमा, दलको बारेमा, हिजो मैले यति कुरा राजा बारे बोले के हुन्थ्यो? मेरो ज्यान यही सिद्धिसक्थ्यो। हामीले पञ्चायत कालमा ज्यान हत्केलामा राखेर यी मुलुक मारा, बजेट मारा, गरिब माराका विरुद्धमा, राजतन्त्रको विरुद्धमा, यी मूर्ति चोरी हेरोइन स्म्याक व्यापारीहरूका विरुद्धमा, यी कालाबजारी तस्करीहरूको विरुद्धमा हामीले बोल्दा कतिपल्ट झ्याल खानु पर्यो, कति कुटाइ खायौँ, कति मान्छे मारिए, कति शहीद भए, कति बेपत्ता भए। देख्नु, त्यस कारणले यस्तो व्यवस्था आउने कल्पना पनि गर्दैन। कसले गरिरहेको छ भने अब अहिले खान नपाएका, हिजो खाई पल्केकाहरूले गरेका कुरा हुन्थे।
होइन, दुर्गा प्रसाईले त भनिसक्नुभयो नि, पोखरा पुगेर म राज संस्था फर्काउँछु, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउँछु,
दुर्गा प्रसाई बिचरा भनेर के गर्नु? अब उनलाई कसले पैसा दिएको छ, कताबाट के भएको छ, अब कताबाट पैसा प्राप्त गरेका छन् भनिरहन्छ नि। उनलाई भन्न पाएनन् भनेरै हामीले ज्यान हत्केलामा राखेर आन्दोलन गरे। अब उनले भन्न पाएका, उनले भन्न पाएनन्, बोल्न पाएनन्, हिँड्न पाएनन्, सभा गर्न पाएनन्, उनी जस्ता सबैले बिचरा गरिरहन्न। दुर्गा प्रसाईजीले गरिरहन्छन्, राम्रै छ
तर व्यवस्था विरुद्धहरूले त उद्घोषै गर्नुभयो।
होइन। उहाँले गर्न पाइन्छ, त्यस्तो व्यवस्था ल्याएको हो। जसले जसलाई पनि उद्घोष गर्न पाइने, विरोध गर्न पाइने, घोषणा गर्न पाइने, आवाज घन्काउन पाइने, जुलुस गर्न पाइने व्यवस्था त हामीले ल्याएकै हो त, ल्याएपछि गरिहाल्छन् नि।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा सरकारले ल्याएको 6वटा अध्यादेश जसरी भए पनि पारित गराउने पक्षमा काङ्ग्रेस एमाले गठबन्धन पुग्यो। फेरि तपाईँले रिपोर्टर्स क्लब नेपालमा अस्ति भन्नुभयो अध्यादेशको म विरोधी होइन,
अब कसरी कसले
तपाईँले सङ्केत गर्नुभयो त, किन सरकारमा बस्दाखेरि अध्यादेश प्रचण्डले पनि ल्याएको हो तपाईँले भन्नुभयो।
ए अहिले अध्यादेश ल्याएर शासन गर्नु गलत हो भनी मैले अहिलेको अध्यादेश चाहिँ नि पनि गलत तरिकाबाट आयो, संसद छलेर आयो भनी मैले। तेस्रो चाहिँ नि अहिलेको अध्यादेशका विषयवस्तुभित्र के के छन् भन्ने कुरा भन्दा पनि यो आएको तरिका, मान्छे जन्मिँदा राम्रो मान्छे नि जन्मेला, असल मान्छे नि जन्मेला, जन्मेको तरिका वैध हो कि अवैध हो कि, जन्मेको तरिका कुन हो भन्ने सम्मको कुरा हो। त्यस कारणले अध्यादेश चाहिँ नि ल्याउनु गलत थियो, विधेयक ल्याएर सदनमा छलफल गरेर पारित गर्नु पर्थ्यो। अध्यादेश पनि सदनमा छलफल हुन्छ नि भन्ने कुरा आयो। अध्यादेश भने जन्मिँदै लागू हुन्छ, विधेयक भनेको चाहिँ पास भएपछि मात्रै लागू हुन्छ। यो चाहिँ सदनमा छलफल त हुन्छ तर लागू भइरहेको हुन्छ, कार्यान्वयन भइरहेको हुन्छ, कार्यपालिकाले बनाएको हुन्छ, संसद अथवा व्यवस्थापिकाले बनाएको हुँदैन। आफूले बनाउँदै नबनाएको कुरा लागू भएपछि त्यो लागू भएको कुराको बारेमा छलफल हुन्छ। छलफल पनि छोटो हुन्छ, छलफल पनि गतिलोसँग हुँदैन। अनि भइसकेको छलफल भने पनि त्यो भइसकेको गरी सदर हुँदैन। त्यसो भएको हुनाले अध्यादेश ल्याउनु नालायक काम हो, विधेयक ल्याउनु सलायक लायक काम हो। त्यसो भए विधेयक शासन गर, संसदीय अभ्यास निरङ्कुशता नगर भन्ने कुरा हो। अहिले पास गर्न खोज्नु सरकारको धर्म हो, उसले सकेसम्म पास गरोस्, राम्रै छ होइन। अब विपक्षीहरूले यसको विरोध गर्ने, यसको चाहिँ जनताको चाहिँ विरुद्धमा बोल्ने, के अरे जनताको विरुद्धमा ल्यायो भनेर बोल्ने, सचेत गराउने जनतालाई, यो विपक्षीको काम हो। अब भूमि सम्बन्धी ऐन राम्रो प्रकारले नियतगत राम्रो प्रकार छैन, नियत खराब भएर ल्याएको छ भन्ने स्थापित गरेका छन् विपक्षी दलहरूले। होइन, हाम्रो यो राम्रो नियत हो भनौँ भने म तपाईँलाई एउटै कुरा बताउँछु। सर्वोच्च अदालत यो भूमि सम्बन्धी आयोग गठन रिट परेको थियो, पनि थाहा छ। सरकारले आयोग बनाउँदै अपराधीहरू र दलालहरू आफ्ना कार्यकर्ताहरूलाई चाहिँ देशमा चाहिँ भर्ती गर्दै जनताले तिरेको करबाट चाहिँ तलब र भत्ता खाएर डगार्दै जनतालाई सधैँ चाहिँ दुःख र हैरानी मात्र दिँदै गरेको हुनाले यो प्रकारको चाहिँ आयोगले काम गर्न सक्दैन। अब चाहिँ अर्को आयोग गठन नगर्नु भनेर अन्तरिम आदेश जारी गरिदिएको थियो सर्वोच्च अदालतले। तपाईँलाई थाहा छैन त्यो अन्तरिम आदेश जारी गरे हो।
थाहा छ, अन्तिम आदेश मैले पढेको पनि छु।
अनि त्यो अनि सुन्नुहोस्, यहाँ महत्त्वपूर्ण कुरा, त्यो अन्तरिम आदेश जारी भएपछि यो सरकारले त्यो रिट निवेदकहरूलाई किन्यो।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि
यो सरकारले त्यो रिट निवेदकहरूलाई पैसा दियो कि दिएन त्यो मैले के थाहा। पैसा दिएपछि गर्नुपर्ने काम गरे, तिनीहरूले रिट फिर्ता लिए। तिनीहरूले रिट फिर्ता लिएदिएको कारणले गर्दाखेरि चाहिँ त्यो रिटको अन्तरिम आदेश निष्क्रिय हुन पुग्यो। आजसम्म मैले राजनीतिक दलहरूलाई भने यो फिर्ता किन ल्याए, किन रिट हाले, किन फिर्ता ल्याए भनेर चाहिँ राजनीतिक दलहरूले कसैले क्वेसनको उत्तर दिएनन्, मलाई प्रश्नको उत्तर दिएनन्। अब यो रिट निवेदक को को हुन्, रिट किन हाले हो, तिनीहरूलाई पक्राउ गरेर कति पैसा खाएर यो रिट निवेदन फिर्ता गरेका हौ भनेर सोध्नु पर्यो। त्यो कसले सोध्ने? त्यो रिट निवेदन फिर्ता गरेपछि यो अन्तरिम आदेश निष्क्रिय भयो। निष्क्रिय भएपछि राज्य के अरे सरकारले, यो अहिलेको बेठिक सरकारले आयोग गठन गरेर अब अनावश्यकमा चाहिँ जनताले तिरेका करहरू चाहिँ नि वितरण गरेर खाएर मोजमस्ती गरेर अनि जनतालाई चाहिँ नि सुकुम्बासीहरूलाई जग्गा वितरण नगरेर आफू र आफ्नाहरूलाई वितरण गरेर जग्गाका दलालहरू चाहिँ नि भू माफियाहरू, भू उपयोग गर्ने माफियाहरू, भू दुरुपयोग गर्ने माफियाहरूलाई चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि अध्यक्षहरू बनाएर यो खर्च गरिराखेका छ। त्यस कारणले यो बारे छानबिन होस्। तपाईँको कार्यक्रमबाट मैले भने आज
होइन, छानबिन हुनु पर्यो, छानबिन गर्नको लागि सरकार तयार हुनु पर्यो।
सरकार त किन गर्थ्यो, यो त खाइपल्किया कपुतेहरू बस्या जस्तो लाग्न थाल्यो। अब मैले धेरै विरोध नगर्ने सरकार हो हुन चाहिँ, तर के गर्नु
होइन, काङ्ग्रेस एमाले गठबन्धनले पनि केही गर्न सकेन।
सकेन। यो पनि तलब भत्ता खाएर बस्ने मात्र काम गर्यो। यसले गरे ठुलो काम त्यही हो, राष्ट्रलाई अलिकति ऋण बोकाइदिएछ, थपिदिएछ।
हाम्रो त्यसमा किन दलहरू असफल हुँदै गए, कारण के?
दल असफल भएको भनेको राजनीतिक नेताहरूको कारणले हो, नेताहरूको आचरणको कारणले हो, उनीहरूको स्वभावको कारणले हो, उनीहरूको अदूरदर्शिता अज्ञानिताको कारणले हो, थाहा नभएको कारणले हो, भ्रम परेको कारणले हो। त्यसो भएको हुनाले व्यवस्था संविधान ठिक छ, राम्रा राम्रा मान्छे आउन भने त यही पुराना दलको मतियारहरू नयाँ दल भनेर आउन थाल्यो र अर्को समस्या आइलाग्यो फेरि। हेर्नुहोस् है, पुराना दलकै मतियारहरू बनेर नयाँ दल आउन थाल्यो। एउटा यस्तो प्रकारको दल चाहियो, यस्तो प्रकारको नेतृत्व चाहियो कि जसले यो संविधानलाई राम्रोसँग कार्यान्वयन गर्न सकोस्।
अब नयाँ दलको कुरा राष्ट्रिय स्वतन्त्र पार्टी आयो नि त फेरि।
त्यो त पुरानो चाहिँ मैले धेरैपल्ट भने, कतिखेर भन्नु, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भने चाहिँ पुरानो दलको मतियार रहेछ। अब एउटा काम गर्नुपर्छ, काङ्ग्रेस र एमाले मिलेपछि अब यो 47 सालको संविधानका हिमायतीहरू मिले। अब 47 सालको संविधानको विरुद्धमा आन्दोलन गर्ने पार्टी माओवादी, युद्ध गर्ने पार्टी माओवादी, त्यसको नेतृत्वमा देशका सबै चाहिँ नि नयाँ दलहरू उत्पत्ति बनाएर अनि चाहिँ नि 63 सालमा बनेको संविधानलाई कार्यान्वयन गर्ने एउटा मोर्चा बन्नुपर्छ। तर त्यो मोर्चामा पुरानो दल राख्नु हुँदैन।
अन्तरिम संविधान 63 सालमा बनेको अन्तरिम संविधान अनुसार जानु, पुरानो दल राख्नु हुँदैन त्यसमा।
हो, त्यो चाहिँ खाइ पल्केका कपुतहरू, राजालाई दान चढाउनेहरू, तिनीहरू बस्नु हुँदैन नि। फेरि
अब हाम्रो देशमा त खाइपल्केका कपुतहरूकै प्रभाव छ।
नयाँ दल अब प्रभाव भयो त के गर्ने अब? अब जनताले भोट तिनीहरूलाई हाल्छन्, तिनीहरूलाई अब जनतालाई भन्नु पर्यो, तपाईँको रेडियोले तपाईँ गएर हिँड्नु न, 2 महिना आम योजना बनाएर पूर्व पश्चिम महाकाली, पूर्व मेची पश्चिम महाकाली चाहिँ नि टुर बनाऊ, यही कुरा भन्नु।
होइन, म त जाँदैछु रामनारायण बिडारी जाँदैछु, देशभरि जाँदैछु, भोलि मधेस प्रदेशमा जाँदैछु। तपाईँलाई थाहा छ, म त 8वटै जिल्लामा गएर जनताहरूसँग अन्तर्संवाद गर्दैछु।
ए ल गर्नुहोस्, गर्दाखेरि यही कुरा भन्नुहोस्, खाई पल्केका कपुतरको कुरा गर्नुहोस्, जन्मसिद्ध राष्ट्र प्रमुख बन्न चाहनेहरूको विरुद्धमा कुरा गर्नुहोस्, लोकतन्त्रलाई कसरी फस्टाउने बारेमा कुरा गर्नुहोस्, अनि त्यसपछि चाहिँ नयाँ पार्टी जन्माउने कुरा गर्नुहोस्। 2063 सालको संविधानले वैध बनाएका पार्टीहरू मात्रै ठिक हुन्, अरू चाहिँ नि पार्टी अब अहिले त ठ्याक्कै दुई चिरा भयो नि। 47 सालको राजतन्त्रलाई बोकेर हिँड्ने पार्टीकोमा सहकार्य गरेर हिँड्नेहरू जम्मै बदमास हुन्।
काङ्ग्रेस एमाले पनि बदमास भयो,
बजा अब त्यो धनजनको क्षति हुन्थ्यो, 17,000 मान्छे त यिनीहरूले मारेका हुन् नि। तपाईँ भन्नुहुन्छ माओवादीले आन्दोलन गर्दा यिनीहरूले मारेका गोली ठोकेर।
तर काङ्ग्रेस एमालेको नेताहरूको भनाइ छ माओवादीले मारे प्रचण्डले 5000को जिम्मा आफै लिनुभयो, समस्या त्यहाँ छ।
17,000को हत्यारा माओवादी होइन, 5,000को जिम्मा लिनु होइन। ल भाइ बहिनी त मैले 5,000 गरी होला, तिमीहरूले कति गरे भने अनि उहाँले भावावेशमा आएर वास्तवमा जनयुद्ध अथवा यो त्यो व्यवस्थाको विरोध गर्दा गोली ठोकेर मारे होइन काङ्ग्रेस र एमाले राजाले, यी तीन थरी मिलेर मारेका, त्रिशूले, यी तीन थरी त्रिशूल, तिनीहरूले 17,000 मान्छे मारे। त्यसमा के को नाउँमा मारे? माओवादीको नाउँमा मारे। कसलाई मारे? जनतालाई मारे। कसले मारे? राजाले मारे। कसले मारे? त्यो बेलाको राजाका ताबेदारहरूले मारे, काङ्ग्रेस एमाले मारे। त्यही काङ्ग्रेस एमालेसँग हामीले मिल्न पर्ने बाध्यता भयो। बल्ल प्रचण्डले भन्न थाल्नु भएको छ अब काङ्ग्रेस एमालेसँग मिलिन्न भन्नुभएको छ, तर पुराना पार्टीसँग पनि मिल्नु हुँदैन, नयाँ नयाँ पार्टी बनाउने, आफूले नेतृत्व गर्ने।
होइन, प्रचण्ड त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्ने भनेर सँगसँगै हिँड्नु भएको छ त, फेरि हातेमालो गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुरा गर्ने, अगाडि बढ्ने।
को छ? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको होलसँग के कुरा छ थाहा छैन होइन। मैले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले अब अध्यक्ष चाहिँ नि साइलेन्ट बसेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी नै हो, तर यसले पुराना पार्टीको मतियार बनेर काम गर्न खोज्यो र गर्यो। अब त्यो छोड्छ भने विचार गरे हुन्छ।
होइन, समस्या छ। जस्तो अब विद्यालय शिक्षा विधेयक अल्पता परेपछि सडक आन्दोलनमा उत्राउँदैछन् शिक्षकहरू, सडकमा आउँदैछन्।
विधेयक त बनाउन सांसदले जाने पो बनाउँछन् त। सांसदलाई खालि चाहिँ नि कुलो खन्ने, झोलुङ्गे पुल हाल्ने, नेताको गुणगान गाउने, राजनीतिक दलको गुणगान गाउने, अरू काम तिमीहरूले गर्नु पर्दैन। कानुन चाहिँ ब्युरोक्रेसीले बनाउँछ अथवा कर्मचारीले बनाइदिन्छ तिमी भनेर लगाइदिएपछि अनि संसदमा बिल अगाडि बढ्छ। सांसदले मन्त्री बन्न नपाउने, सांसदले विकास निर्माणको कार्यवास्ता गर्न नपर्ने, त्यो स्थानीय तहले गर्ने भनेर कानुन बनाएर सांसदले 24 घन्टा कानुन मात्र बनाउने, त्यस सम्बन्धी अध्ययन गर्ने, छलफल गर्ने, यस्तो प्रकारको कार्य गरौँ भनेर भन्नु पर्यो नि त दलले। आजसम्म कुनै राजनीतिक दलले संसदीय दलमा बसेर कानुन सम्बन्धी चाहिँ छलफल गरेको तपाईँलाई याद छ? गर्दैनन्।
त्यस कारणले कानुन बन्दैन, शिक्षा पनि बन्दैन, केही पनि बन्दैन। बनाइहाल्यो प्रहरीले बनाउँछ, मान्य सांसदहरूले हो हुन्छ भन्छ, हुन्न भन्छ, त्यति हो त्यो काम।
समस्या त्यहाँनिर छ,
हो।
समस्याको समाधान कसैले गर्न सकेन। एउटा कुरो छ नि रामनारायण बिडारीजी, जहाँ जाँदै मलाई खड्केको कुरा, अस्ति म काभ्रे गएँ, बेथानचोक गाउँपालिका गएँ, त्यहाँको जनताहरूसँग अन्तर्क्रिया गरेँ, त्यहाँको गाउँपालिकाको अध्यक्ष भगवान अधिकारीसँग पनि मैले अन्तर्क्रिया गरेँ। उहाँले राम्रै काम गर्नुभएको रहेछ त्यतिखेर उद्धारमा, होइन, राम्रै काम गर्नुभएको रहेछ, जनताले पनि प्रशंसा गरे। तर अझै पनि रोसीका बाढी पीडितहरूको पीडा चाहिँ व्यापक रूपमा छ है, भत्केकै घरमा उनीहरू बस्छन्।
होइन, अहिले यसो छ नि, नेपालसँग कर्मचारीलाई खुवाउने तलब शुद्ध नभएर विदेशीसँग ऋण ल्याएर तलब खुवाउन थाले हुनाले नेपाली प्रत्येकलाई ऋण बढ्यो, अझ कर्मचारी थप्दैछन्, पुगेको छैन भन्छन्। अब यस्तो अवस्थामा विपद पर्नेहरूलाई राहत दिन सक्ने कुरा, यस्तो उनीहरूलाई चाहिँ नि पुनर्स्थापित गर्ने कुरा, उनीहरूलाई सहयोग दिने कुरा राज्यको विषयवस्तु नै परेन। यहाँ त प्रधानमन्त्रीलाई कस्तो प्रकारको गाडी किन्ने, मन्त्रीहरूलाई कतिवटा गाडी दिने, मन्त्रीको पिए र मन्त्रीको श्रीमतीलाई कतिवटा चाहिँ नि गाडीको प्रबन्ध गरिदिने, उनीहरूलाई चाहिँ नि विभिन्न प्रकारका मसलन्दका नाममा खर्च कसरी दिने, अनि यही कुरामा त हाम्रो देशको बजेट पनि गयो, समय पनि गयो।
होइन, एउटा गजबको समाचार मैले पढेँ होइन, बिहान बिहान हिजो पनि मैले भनेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता ठगी केसमा अमेरिकामै समात्य छन्, हिरासतमा छन्,
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष नै ठगीमा छ त अनि के गर्नु?
मोहनजङ थापा।
अनि त्यो ठगी नेपालको अध्यक्ष ठगी, राष्ट्रिय स्वतन्त्र पार्टीको ठगी जोगाउन काठमाडौँ आएर बसेर 2-3 महिना अमेरिकाकोमा ठगेर नेपालको आफ्नो पार्टीको ठगलाई जोगाउनको निम्ति यहाँ बसे भनेर मैले समाचार पढे हो। ठगले ठगलाई जोगाउनु स्वाभाविक हो।
कस्तो अवस्था छ देशमा हेर्नुहोस् त।
हो। अनि यी पार्टीहरूले, मैले तपाईँलाई धेरैपल्ट भने त, रवि लामिछाने भन्ने मान्छे कहिल्यै पनि प्रचण्डको पक्षमा हुन सक्दैनन्। यो कुरा प्रचण्डले बुझ्नु भएको छैन भन्ने मेरो आरोप छ।
Thank you so much Ramnarayan Bidariji,
राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा छलफल गरौँला, त्यहाँ राम्रा मान्छे पनि छन्।
thank you so much. यसबारे फेरि छलफल गरौँ। Thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, thank you.
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।